हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको युनिट 2बाट 2017 देखि 2046 सालसम्मको प्रजातान्त्रिक आन्दोलनका सशक्त कालको बारेमा चाहिँ म एन्सर बताउन गइरहेको छु। यहाँ चाहिँ एन्सर दिएको छ। प्रजातान्त्रिक आन्दोलनका सशक्त काल चाहिँ के रहेछ बुझौँ है त। विक्रम सम्वत 2019 सालमा नेपालको संविधान 2019 लागू गरी नेपाललाई हिन्दू अधिराज्यको रूपमा घोषणा, संविधानको स्रोत राजा एक सदनात्मक व्यवस्थापिका तथा एकात्मक शासन व्यवस्था कायम गरी 30 वर्ष अर्थात् 2046 सम्म दलविहीन पञ्चायती व्यवस्था कायम रह्यो। यस अवधिमा पञ्चायत इतरका राजनीतिक दलका विचारधारालाई कुनै स्थान दिएनन्। राजनीतिक दलका विचारधारालाई प्रतिबन्धित गरियो। यद्यपि उक्त अवधिमा पञ्चायती व्यवस्थाको विरोधलाई मत्थर पार्ने अभिप्रायले 2036 सालमा निर्दल वा बहुदल दुई मध्ये एक रोज्नका लागि जनमत सङ्ग्रहको घोषणा गरियो। जनमत सङ्ग्रहद्वारा निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा देखाई सुधारसहितको पञ्चायती व्यवस्थालाई नै निरन्तरता दिइयो। त्यो पञ्चायती व्यवस्थाको प्रजातान्त्रिक सुधार थिएन। विश्वव्यापी रूपमा सुरु भएको प्रजातन्त्रको लहरसँगै नेपाली जनताले प्रजातन्त्रको पुनर्हालीका निम्ति सङ्घर्षका प्रयासहरू गरिरहेका थिए। 2046 सालमा नेपाली काङ्ग्रेस र वाममोर्चा र अन्य संयुक्त राष्ट्रिय जनआन्दोलन समेत पञ्चायती शासन व्यवस्था विरुद्ध सशक्त आन्दोलन गरी 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापना भई नेपाल अधिराज्यको संविधान 2047 लागू भयो। यसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, कानुनी राज्य, सार्वभौम सत्ता जनतामा निहित, स्वतन्त्र न्यायपालिका र मौलिक हकको व्यवस्था गरी संसदीय शासन पद्धतिको थालनी भयो। तर पनि नेपाली जनताले खोजेको लोकतान्त्रिक शासन व्यवस्था अनुरूप शासन चल्न सकेन। लोकतन्त्रको लागि निरन्तर प्रयासहरू भइ नै रहे। हजुरहरूले बुझिसक्नुभयो होला, 2017 देखि 2046 सालसम्मको प्रजातान्त्रिक आन्दोलनका सशक्त काल चाहिँ यस प्रकार वर्णन गरिएको छ। हजुरहरूलाई युनिट 1 को र युनिट 2 को सम्पूर्ण क्वेसन एन्सर चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र योभन्दा पछाडिका नेपाली स्टडिजका सबै क्वेसन एन्सरहरू चाहिँ म अर्को भिडियोमा राख्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।